खोइ अब आउन सक्छ।
अनि यो एनएलआइसीमा यो मार्केटमा अलिकति ठुलो भोल्युम आउनुपर्छ, चाम आउनुपर्छ, एकदम ड्राई हुन्छ क्या।
अर्को
अस्ति पनि हेर्नु सर्किटै हान्यो नि, मैले कस्तो त्यो लकले साथ दिएको, ठ्याक्कै मैले
हान्यो।
लक्ष्मी सर, यो एलआइसिएनले बोनस कति दिन सक्छ यसपालि?
700 बयालिस किनेँ।
यो लाइफ इन्सुरेन्सको ठ्याक्कै त्यो इपिएसहरू हेरेर भन्न सकिँदैन।
लगभग
अब उसले दियो, अब 3 वर्षको बाँकी छ, झ्याप्पै दियो भने त रित्याएर दिने हो भने त धेरै दिन सक्ला, 60, 70, 80, 90, 100 कति दिन सक्छ थाहा छैन। यो लाइफ इन्सुरेन्सहरूको अलिक भन्न गाह्रो छ कि सर, यो रिपोर्ट अनुसारको इपिएस अनुसारको हुँदैन, एक्चुरी भ्यालुएसन हुन्छ।
हो।
यिनीहरूको एक्चुरी भ्यालुएसन भएर बिमा समितिबाट एप्रुभल भएपछि अब फरक आउँछ। 50 पैसा इपिएस दियो, 70% बोनस दियो नेपाल लाइफले पहिला एक समयमा के 8-10 वर्ष अगाडि इपिएस 50 पैसा, डिभिडेन्ड 70%।
3000तिर मार्केट माथि लागेपछि चल्ने भनेकै यो एनएलआइसी, सिबम, एसएचपिसी, चिलिमे यस्ता यस्ता कम्पनी रहेछ क्या। 2800 3000मा माथि गएपछि अस्ति पनि यिनीहरू नै चलेका हुन्।
एमएलबिएल टोपी लगाइदियो ठगर, त्यस्तो नगर्नुहोस् के सरहरू। अर्काले गएर म छु भनेपछि तपाईँ पनि गुटुटु कुदेर जाने होइन नि त। म छु भन्दैमा तपाईँ गुटुटु कुदेर जाने, अरू जहाँ जहाँ जान्छ त्यति कुद्ने हो। अलिकति आफू पनि स्टडी गर्नु, अध्ययन गर्नुहोस् के सरहरू, अध्ययन गर्नु।
तपाईँले त्यही त, तपाईँले टोपी लगाइदिएका नि हुन्थ्यो त, 480सम्म 54 लाख किता 60 लाख किता टेको राखेको थियो, तपाईँले लगाइदिएका नि हुन्थ्यो त उसलाई, होइन दाइ?
त्यो त हुनु पर्यो नि। आफूसँग त कहाँ हुन्छ त त्यो, उसले सर्किट लगाएपछि माथि गएर किन्न जाने हो क्या उसले।
म छु भनेपछि त भाग्ने हो के।
त्यही त, त्यो तर हो ल खा गरी खा भन्यो, दियो भागो।
म छु भनेपछि भाग्ने हो। तपाईँको त्यो पहिला सुरु एकुमुलेसन गर्ने बेला सिद्धुमा म छु भनेको थियो, भनेको थिएन नि। जब हाई रेटमा पुगिसक्यो बेच्नु परेको छ, म छु यहाँ, म छु उहाँ छु, पहिलेदेखि भन्नु पऱ्यो नि त म छु भनेर।
पहिला त्यो फाइनेन्समा फाइनेन्स सर्किट लाउँदै ठेल्दै गरे होइन, त्यतिखेर कसैले दाइ विकास ब्याङ्क किन्छु भन्यो भने त लहर्थे, ए मुला हामी फाइनेन्स मान्छे कहाँको विकास ब्याङ्क भन्थे।
दाइ अझ एक दिन त के भन्थे, आज मैले डेभलपमेन्ट बढाएकै होइन, अरूले बढाइदिएछन्, म त भोलि प्लेस खोलेर बेच्दैछु पनि भनेको थिएँ।
अनि म डेभलपमेन्ट ब्याङ्क प्लेस खोलेर बेचेर फाइनेन्स किन्छु भन्ने, अनि फाइनेन्समा ड्याम कि ड्याम लगाइदिने। यस्तो तपाईँहरू चाहिँ अनि त्यतै जाने।
कमन मेनहरू छ नि, तिनीहरू पनि आजित भइसकेका छन् त्यो अपरेटरको पछि कुद्दा कुद्दा। अस्ति हेरो 2000 हुन्छ, अहिले हेरो 1000 हुन्छ, अस्ति 1000मा किनाएको छ होइन, 2000 पुर्याउँछु भनेर अहिले हेरो 500 आइरहेको हुन्छ भने उनीहरू पनि त्यस्ताका पछि कुद्दा कुद्दा आजित भइसकेका छन्। हिजो आज म देखिरहेको छु त्यो ढाँट्ता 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 त्यो ढाँटिने पनि नि कतिपटक ढाँटिन्छ।
टाटा टाटा
अब त त्यो पनि अलिक बाटो हुन थालेको छ क्या। अब बोलाउँदाखेरि पनि दिनभरि किन्न आउनु भनेर बोलाउँदा पनि अब आउनु छोडिसकेको छ क्या। त्यही भएर सधैँ लो क्याप मात्रै चल्छ भन्न सकिन्छ।
सही कुरो, सही कुरो, सही कुरो, यो चाहिँ है। अब त त्यो बिक्नै छोड्यो क्या। ए लाखा लाखी हाल्छ, माथि पुऱ्याउँछ, बाहिर आउँदैन, के गर्नु, गाह्रो छ।
लक्ष्मी सर, त्यो 15 मिनटको जुन नियम ल्यायो नि, यसले अलिकति राम्रा कम्पनीहरू यानि कि मिड क्याप हाई क्याप चल्ने सम्भावना अझै बढ्छ हो, मलाई त्यस्तो लाग्छ।
त्यसले राम्रो पनि भएको छ त, कुनै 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 कम्पनीको मूल्य तल आएको होला, कुनैको माथि गएर पनि बसेको छ क्या। एक दुईवटा कम्पनी यसो हेर्दाखेरि माथि गएर पनि बसेको छ। उनले अब त्यो
तर त्यो 15 मिनटको नियम आएपछि त्यो लास्टको 15 मिनट चाहिँ एक मिनट मार्केट बढायो भने यार कहिले नि त्यहीँ हल्लिन्छ।
सुन्नुहोस् है, यो 2%को 10%को नियम छ नि, यो एउटा सान्दर्भिक कुराहरू हो क्या। पहिला आउँदाखेरि मान्छेलाई चित्त बुझेन होला त्यो बेलामा पनि होइन, जुन बेलामा ल्यायो त्यो बेलामा पनि मान्छेहरू रिसायो होला, दिनमै 100, 500, 1000 कुदाउन पाउँथे होला, पहिला थिएन भन्थे यो नियम। अब यो नियम आएर अहिले काम त गरेको नि, अहिले 10%को नियम थिएन भने के गर्ने रहेछ नि, 1000को त एक दिनै 1500 पुर्याइदिन्छ नि, उताल पऱ्यो 1000को 1500 पुर्याइदिने रहेछ नि त मान्छेले। अनि मान्छे अनि के हुन्छ हालत भन्नु त, 1000को 1500, भोलिपल्ट 2000, दुई दिनमै 1500 2000 पुर्याइदिनु रहेछ नि।
हो त।
यो अब हामीले जुन माहौल देख्यौँ नि गएको, अब 300को
हो, त्यो टाइममा चाहिँ ब्रोकरको हातमा थियो क्या सबै थोक, होइन, जे गर्दा पनि हुन्थ्यो। तर अहिले चाहिँ ब्रोकरको हातमा छैन क्या, हाम्रो हातमा छ, हो कि होइन त?
हाम्रो हातमा त छ,
त्यसै 1500 पुऱ्यायो भने त अनि प्लेजमा राखेको खोल्न जाँदा जाँदै फेरि 500मा ल्याइदियो नि है।
यानि कि इन्भेस्टरको हातमा, इन्भेस्टरको सेन्टिमेन्टको हातमा छ नि त। पहिला चाहिँ ब्रोकरले जे गर्यो त्यही हुन्थ्यो।
बढायो भने कुदेर प्लेज खोल्न गयो 1500 पुग्यो भनेर प्लेज खोलेर आउँदा गर्दा त 500मा आएको हुन्थ्यो होला।
त्यही भएर
कुन चाहिँ अरे?
त्यस्तो नियम आयो भने कि
यदि यो 10%को नियम नहुने हो भने त्यस्तो हुनसक्छ भने क्या।
जुनसुकै।
तर लक्ष्मी सर आज यो निका त घट्यो नि त लास्टमा त, पहिला 7 रुपियाँ बढेको थियो, त्यो 10-15 मिनटको रुल्सले त पैसा घटाइदियो फेरि आज त।
मैले त हेरेको छैन सर।
यो अग्रवालले पैसा कमाउन दिएन नि। ती डेभलपमेन्टका ती लो क्यापहरू 300-400 तिर हुँदाखेरि यति मिठो कमाइन्थ्यो, त्यही किन्यो बेच्यो ट्रेड गर्न। अब अहिले आँट आउँदैन त्यो 1800 2000 हाल्ने।
मैले अब 15 मिनटको कुरोलाई अब यहाँ च्याटमा पनि लेख्नु भएको रहेछ नराम्रो भनेर। अब राम्रो नराम्रोमा म गइनँ होइन। अब यो केही अब सान्दर्भिकता भएर अब देश विदेशहरूतिर यही नियम छ भनेर ल्याएको छन् क्यारे। अब हाम्रो मैले व्यक्तिगत तवरले यो विषयमा यो ठिक यो बेठिक भनेर त्यो हुनेवाला केही पनि छैन। त्यही भएर म आफूलाई थाहा पनि छैन देश विदेशको के के छ नियमहरू होइन। अब मैले चाहिँ यो विषयमा खासै केही भनिनँ, ठिकै गरे होला, राम्रैको लागि गरे होला, जे गरे होला राम्रो।
अब सोझा सदा फस्दैनन् होइन।
त्यही त, त्यो दिउँसो ब्रोकरहरू हेर्ने सिस्टम थियो, त्यो चाहिँ नहटाइदिए भए हुन्थ्यो। त्यो पनि त्यस्तो त्यस्तो भएका सेवा सुविधा नहटाइदिए भए पनि हुन्थ्यो भन्नेमा चाहिँ हो। अब के जिद्दी गर्नु, बल हामी मेरो लेभलको मान्छेले बल गरेर केही पनि गर्न सकिँदैन।
त्यो सबभन्दा हाम्रो लागि राम्रो त त्यो दिउँसोको ब्रोकर हेर्ने सिस्टम थियो कि यार, त्यो हटाएपछि त अन्धकारै भयो नि।
त्यही भएर म चाहिँ अब कुन बेला कति बेला कुन चाहिँले ठेल्छ आफू पनि ठेल्ने, कुन चाहिँले किन्छ आफू पनि कुदेर किन्ने होइन।
त्यही त, त्यो एकचोटि क्या दाइ त्यो आइसिएफसी मलाई याद छ क्या, 4 वर्ष अगाडि त्यो आइसिएफसी 3-4 लाख किता ठेलेको ठेले 20बाट ठेलेको ठेले गर्थ्यो कि, त्यतिखेर कति मजा हुन्थ्यो। आज ठेलेछ भन्ने कस्तो देखिन्थ्यो। अब अहिले त थाहै छैन यार कसले ठेल्यो कसले कतिखेर 3 बजेर अपडेट हुन्छ र हेरौँ भनेर बस्नुपर्छ। त्यति बेला मजै हुन्थ्यो, टन्नै किन्यो भने एउटै ब्रोकरबाट गएको कुदेर गएर किन्यो, बेच्यो भने बेच्यो।
अनि यो त्यो प्राइस एडजस्ट भयो कि अब चार्टमा पनि क्लोजिङ प्राइस फरक आउँछ हो?
अँ दाइ फरक आउँछ।
एनइसिए आज कति तारिक? चैत 13, 26 तारिक। अब क्लोजिङ 67 कति 68 देखाएको छ, यो त माथि देखाएको छ त क्लोजिङ। कतिमा बन्द भएको थियो भन्नु त, अहिले कसले कुरा गर्नुभयो?
68.8मा क्लोज भएको थियो दाइ, अनि पछि त्यो 15 मिनटले गर्दा 67मा क्लोज भयो क्या।
ए यहाँ त खोइ चार्टमा त 68.8 देखाएको छ, रिफ्रेस गर्नु
घटेकै घटेकै सर, पहिला 7 रुपियाँ बढेको थियो, पछि 4 रुपियाँ बढाएको क्या।
घट्यो 1.8 घट्यो क्या दाइ।
ए 66.9 पो देखायो त अहिले त।
हो त्यही हो दाइ, त्यही हो।
ए 68 त्यो 1 रुपियाँ चान्चुन घट्यो,
1.5 रुपियाँभन्दा बढी घट्यो।
1-1.5 रुपियाँ घटायो।
त्यो पनि यस्तो हुँदो रहेछ दाइ, खेलाडीले चाह्यो भने त दिउँसो रेन्ज ओपन गर्ने बेलामा माथि टपमा ठुलो कित्ता राखिदिएर अनि पछि एमकेटी हानिदियो भने त त्यही माथिको प्राइस बस्दो रहेछ, कित्ता अनुसार नै हुँदो रहेछ। त्यो अस्ति त्यो उपर हेमा अप्पर हेमा त्यही त गरेको थियो। जस्तै कुनै पनि स्टक अब 900 छ, अब 990मा सर्किट लाग्यो, 990मा दिउँसो रेन्ज खोल्दाखेरि 50,000 कित्ता राखेर अनि एमकेटीमा पछि तलदेखि माथिसम्म अब खाइदियो भने तल त्यही 5,000 कित्ता खाला, माथि 50,000 कित्ता खाँदा आयो, त्यसको प्राइस त्यही तल त्यही वरिपरि आउँदो रहेछ क्या माथिकै।
कुथुली बुखुरी एसएमएच अनि चिलिमे अनि हेर यो साङ्ग्रिलाको सेयर आज खातामा आयो होला मान्छेहरूको, लिस्टिङ भएर छ हिजो होइन। लक्ष्मी दाजु पुरै मुडमा हो। म अब जिन्दगीमा कहिले पनि बजार घटे पनि बढे पनि मुड अफ पनि हुन्न, म सदाबहार मान्छे हो, एभरग्रिन होइन। अब के भन्ने, बजारले पीडा पनि दिन्छ, घाटा पनि दिन्छ। घाटा भयो बजार घट्यो भन्दैमा अब मन मारेर बस्यो भने पनि आफै बिरामी परिन्छ क्या। त्यही भएर म त्यो काम चाहिँ गर्नु हुँदैन भन्छु। यो भने प्राकृतिक कुरा हो, बजारको घट्ने बढ्ने यसको स्वभाव हो होइन। अब यसैलाई लिएर चाहिँ अब त्यो आफ्नो जीवनलाई प्रभावित पार्नु हुँदैन भन्छु। अब भए चलेन छ भएन छ भने बरु अब ऋण गरौँला, कतै के गरौँला कसो गरौँला, खाउँला, एक एक थोक गरी खाउँला भन्नु पऱ्यो होइन। तर आफूलाई जीवन टेन्सनमा चाहिँ दिनु भएन। आज रातमा भूकम्प जाने पूर्व अनुमान गरेको छन् रे, बेलैमा सुतौँ सबै। के भूकम्प जाने भए के सुत्नु त, बसिरहनु पर्यो नि सुत्नलाई रेडी भएर।
अघि गइसकेछ त चाइना र नेपालको बोर्डरमा सोलुखुम्बु है कता।
Beautiful and sweet
ल साथीभाइ, गीत सुन्नुपर्छ मैले।
for me. We were just kids when we fell in.
अब म यो आइपिओ पनि पर्दैन मलाई, के भयो हो, मेरो ग्रह दशा राम्रो छैनन् कि जस्तो लाग्न थालिसक्यो मलाई। अब उहाँ गाउँमा बाख्रा चराउनेहरूका नाममा परे आइपिओ हेर्नु, मलाई परेन के
Heart and soul, and in your eyes, you're oh mine.
Guys, के गर्ने भन्नुहोस् त। अब म पिर गरेर हुन्छ त भन्नुहोस् त। गाउँमा अब भतिजा भतिजीहरूको भरिदिएको गाउँमा बाख्रा चराउने, सियान पुस्दै बाख्रा चराउनेको नाममा पऱ्यो, मेरो फ्यामिलीमा हाम्रो मेरो नाममा कसैलाई परेन।
दाइ मलाई
अब म के गर्ने, रुँदै हिँड्ने कुरा हुन्छ।
दाइ मैले 5वटा भोट यार, यो नयाँ आइपिओ एउटा परेको छैन यार, के भयो यतिखेर चाहिँ लोजरै
प्रभु, मेरो एउटा मात्रै आय स्रोत भनेको त्यही आइपिओ थियो। त्यही आइपिओ पनि विगत 8 महिनादेखि एउटा पनि परेको छैन प्रभु। मैले भात कसरी खाने प्रभु? अब यही पारा हो भने प्रभु, मैले गुजारा गर्नकै लागि नेपालमा अभियन्ता बन्नुपर्छ, सिधा सादा जनताबाट पैसा उठाउनुपर्छ प्रभु।
के गर्ने प्रभु?
त्यस्तो पाप किन गर्नु? त्योभन्दा प्रभु मलाई एकपटक जसरी भए पनि आइपिओ पारिदिनुहोस् प्रभु।
कसले।
विवेकजी बस्नु न, तपाईँलाई म्युट गरे होइन होला के, कहिलेकाहीँ आफै म्युट हुन्छ।
ल दाइ म पनि गएँ उता खोली बगरतिर, उतै मजा होला।
जाने कता जाने, हामी सबै जाउँ नि त, उतै जाउँ, के गरेर अब।
खोली बगरमा छन् टन्न ग्रुपै, त्यतै जानुपर्छ।
पिताङ्ग बाबा भने को हो रे यो? ए पिताङ्ग बाबा, पिताङ्ग बाबा भने।
देखाउँछ, बाहिर देखाउँछ।
हाउस मेम्बरमा देखाउँछ।
हो,
तल अडियन्समा देखाउँछ।
बाहिर देखायो क्या बाहिर।
त्यो त हो।
फेरि ह्यान्ड राइज मैले त्यही भएर सुनाउँदिनँ भने रुम बन्द गरेर फेरि खोले हो भनेर अहिले सोधेँ हो नि त मैले त्यही भएर।
अनि फेरि सतीश सर त सतीश सरको चाहिँ अपडेट,
ल म गएर आउँछु है त।
खोइ अब त्यो कसको कसको के नमिल्या भएर हो कि मेरो चाहिँ मलाई चाहिँ दुईपल्ट त्यस्तो गर्यो।
सतीश सरको चाहिँ होइन, सतीश सरको चाहिँ होइन, सतीश सरको चाहिँ क्लब हाउस अपडेट भएर हिँड्छ, उहाँ चाहिँ फेरि सिधै माथि आउनुभयो त ऊ।
हामीलाई कसैले रोक्न सक्दैन।
मेरो चाहिँ दुईपल्ट त्यस्तो भयो क्या मलाई चाहिँ।
मैले सिधै माथि आएँ है, म पनि सिधै माथि आएँ है।
त्यो अपडेट अपडेट गर्नुपर्छ।
होइन, तपाईँ क्यापिटल दरबारतिर छिर्नु होला कि?
होइन, अपडेट गर्नुपर्छ। त्यस्तो अपडेट आउँछ कहिलेकाहीँ, भए हुँदैन, अपडेट भएपछि भइहाल्छ।
तर कसैको रुममा नछिरिकन पनि यसो बाहिर बसेर नि त्यो रुम यसो हेरेर पनि उहाँको तिनीहरूको कुरा चाहिँ मजाले सुन्न पाइने अपडेट आएको छ अहिले।
सुन्न मिल्छ। अँ अँ अँ, सुन्न मिल्छ आरबी दाइ।
तपाईँलाई दैलै बसेर किन सुन्नु पर्दैन, भित्रै आएर सुन्नु न।
होइन, भित्र किन जानु भन्ने हिसाबले चाहिँ बाहिरै बसेर पनि सुन्न पाइने भयो क्या अब।
लुकी लुकी सुन्न पाइने कति कायदा हो।
अँ अँ, लुकी लुकी।
अँ अँ अँ, लुकी लुकी।
उनीहरूलाई थाहा नै हुँदैन कि तपाईँले सुनिरहेको छ भन्ने।
ए यो त अनि काइता भयो त यो त।
होइन, हाम्रो धितोपत्र बोर्डको चाहिँ रिक्वेस्टमा भएको है यो काम चाहिँ। अब भनेर कन्सपिरेसी हाल्छ।
अहिले सोसियल मिडियालाई त तुरुन्त आइज त भनेर बोलाइरहेको छ सरकारले होइन पर्दैन गुरु?
हो, बोलाएको छ। अब यो क्लब हाउस जानेवाला छैन नेपाललाई, यसले नेपाली
यहाँ आइज।
होइन, क्लब हाउस गएको अरे, त्यही भएर त्यस्तो बनाइदिएको अरे, तुरुन्तै गएको अरे क्लब हाउस भन्ने बित्तिकै।
नम्बरबाट चल्दैन क्या अरे। अब क्लब हाउस पनि अब कति दिन हो मेहरबान।
अब अहिले पनि त कहाँ चलेको छ र गुरु, यही तपाईँको बाहिर नम्बर ल्याउनु परेछ अब।
हो नि त, बाहिरी नम्बरबाट चल्यो भएर तपाईँ हामीलाई मलाई चाहिँ असर गर्ने भयो। मेरो त खुलेदेखिकै यो 5 वर्षदेखिको
तपाईँ कसरी असर गरेन त परिवर्तनजी? मेरो नि पहिला नेपालको नम्बरबाट मैले।
यस्तो भयो प्रकाश। मैले अब यसलाई ठ्याक्क यो मोबाइल चेन्ज गर्ने बेला टक्क मोबाइल चेन्ज गरे बेला नेपाली नम्बरले नि हुन्थ्यो, त्यही त्यही हाल्दाखेरि त्यही त्यही नै आयो। अनि त्यसपछि चाहिँ त्यो नयाँ नियम आएछ, अनि तपाईँले लगआउट गरेर गर्दाखेरि चाहिँ त्यो हुने रहेछ, हुने थियो क्यारे। तपाईँले त्यो उनै फ्याँकिदिनु भयो होला एकपल्ट, फेरि गर्दाखेरि भयो।
हो, अनइन्स्टल भएको भएर बिग्रियो हो तपाईँको। अब phone to phone sharing, data sharing गरेर भए पनि समस्या आउँदैन थियो।
थियो।
जस्तै केशव सरको यो आइडी एकदम पुरानो आइडी हो यो केशव सरको पनि। त्यो क्लब डेकबाट त्यो म ल्यापटप एपबाट हेऱ्यो भने त्यो उहाँको फलोवर डेन्जर देखाउँछ, 30-40 हजार फलोवर देखाउँछ यो आइडीमा। ल हामी त कता
मोबाइल नफेर्नेलाई भयो, मोबाइल फेर्नेलाई त साइन आउट हुन्छ हौ।
हो। अनि प्रकाश सर हामी त टपिकभन्दा यताउति यताउति गइयो।
मलाई भएन, मलाई भएन है गुरु, मलाई भएन। मोबाइल फेर्दा पनि भएन। त्यसपछि चाहिँ अनि यो नयाँ चलन आएको हो कि।
नयाँ चलन होइन, नेपालमा ब्यान गरिदिएको त्यसलाई ओटिपी दिन।
हो
त्यो त्यतिखेर तपाईँले लिएसी लिने पनि उस पनि भयो होला नि।
हो, ओटिपी पाइएको थियो त्यतिखेरसम्म कि लास्टै हो म।
कुरो के हो, कुरो के हो, कुरो के हो, कुरो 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 के हो त अब, के हो त अब?
भनेपछि त अब के छ त परिवर्तन दाजु? राजा आउने भएनन्।
राजा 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 ल्याउने नै हो कि के हो परिवर्तन कुरो के हो?
अब रमिताजीहरू यतै हुनुहुन्छ, रमिता छ देशमा, रमिताले गर्नुहुन्छ।
काङ्ग्रेस होइन, राजा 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 त केटाहरूले ल्याउने भयो त एउटाले टुकुचामा जम्मैले गाड्ने भयो, अर्काले राजा ल्याउने भयो।
ल्याउँछन्, ए, ल्याए ल्याए।
राजा गइसके त, राजा ऊ 978.47 गइसक्यो त राजा। कुन राजा हो? 978.47 राजा त। राजा त हिँडिसक्यो त आफ्नो लयमा पुरा मजाले। राजा हिँडिसक्यो हेर्नुहोस्। राजा चाहिँ ढुकचुक ढुकचुक अब घोडामै चढेको छ।
अब हाम्रो नेपालीको हाम्रो चाहिँ भगवान्ले ब्रह्माजीले चाहिँ मान्छे बनाउँदाखेरि चाहिँ नेपाल बिर्सिएर चाहिँ पहिला दिमागै हालेको थिएन अरे नेपालीलाई चाहिँ। अनि पछि ओहो गल्ती भएछ भनेर अनि पछाडि ला भनेर पछाडिबाट चाहिँ हान्दाखेरि घुच्चे कहाँ पुग्यो अरे भन्थे। अब हाम्रो चाहिँ बुद्धि पछाडि हुन्छ नेपालीको होइन, बुद्धि पछाडि भएर हामी छिटो जे कुरा पनि पछाडिको देख्दैनौँ, एक त्यो घोडा जस्तो अगाडि चाहिँ दौडिरहन्छौँ। अब कुरो त्यो हो रमिताजी, अब व्याख्या गर्नुहोस् यसलाई, सप्रसङ्ग व्याख्या गरिदिनुहोस्।
ल अब तपाईँ गफ हाँक्नुहोस्, मिठो मिठो गफ, मिठो मिठो गफ हाँक्नुहोस्, मेरो पालो सकियो।
तर नेपालीको बुद्धि, नेपालीको कुरो त होइन, नेपालीको चाहिँ नि कुरो चाहिँ असाध्यै गजब लाग्यो होइन। अब यति छिटो लोकतन्त्रलाई गरेर सबै राजाले मानौँ कि चमत्कारिक शक्ति छ र यसले चाहिँ सबै समाधान गर्छ, सब कुरा चाहिँ नि साम्य हुन्छ। राजा पाला चाहिँ रामराज्य नै थियो, त्यसमा चाहिँ न चोरी लुटपाट हत्या हिंसा बलात्कार भ्रष्टाचार अनियमितता भन्ने कुरो नामै थिएन। देश विकासमा दौड्या दौडै थियो, खरखर खरखर जस्तो सब कुरा भएको थियो। अभिभावक भएर सबैले चाहिँ राजासँग दर्शन भेट गर्न पाएर आफ्नो गुनासो राख्न पाएको थिए, बाउले जत्तिकै माया गरेका थिए जस्तो गरेर प्रेजेन्ट भइरहेछन्। बा कुरो बुझ्न सकेका छैन हेर्नुहोस् म पनि।
हेर्नु रमिताजी, तपाईँले राम राज्य भन्नु नि, राम राज्यमा के थियो भन्ने चाहिँ राम राज्यमा एउटा कर्तव्य पालन भन्ने थियो। कर्तव्य पालन, त्यहाँ एउटा आस्था निष्ठा भन्ने थियो। आस्था, निष्ठा, माया, प्रेम, त्यो थियो राम राज्यमा। हेर्नुहोस्, राम राज्यमा अरू के थियो, अयोध्यामा अरू के थियो? तपाईँ त हिजो कि कहिले अस्ति भर्खर कहिले कसको फोटो देखाएको थिएँ, अयोध्या भनेर हालेको थियो फेसबुकमा। अरू के के हुन्छ? यी सब चाहिँ राम राज्यको कल्पना हामीले त्यसरी गर्ने हो। राम राज्यको कल्पना गर्नु भनेको हामीले कर्तव्य पालन, what is my duty and what is my responsibility. त्यो एउटा राम राज्यको जसरी त्यहाँका पात्रहरूमा देखिया छन्, पात्रहरूमा वर्णन गरिएका छन्, पात्रहरूका इक्जाम्पल्सहरू इलस्ट्रेट गरिएका छन् पात्रहरूद्वारा, त्यो चाहिँ कर्तव्य पालन, my duty my responsibility भन्नेमा गरिरहेछ। अर्को राम राज्यमा चाहिँ के गरिरहेछ भने माया प्रेम, प्रेम माया प्रेममा अब राम र सीताको प्रेमको त अब म कसरी वर्णन गर्न सक्छु र? त्यो प्रेम, माया प्रेमको वर्णन, त्यसको राम्रो डिप मिनिङ लगाइसकिया, डिप मिनिङ र त्यसका अब्सट्याकलहरू के के हुन सक्छन्, यो माया प्रेममा अब्सट्याकल्सहरू बिहा भइसकेपछि पनि कस्ता कस्ता अब्सट्याकल्सहरू आउन सक्छन् भने एउटा धोबीले त्यो that is, त्यहाँ धोबी पनि थिएन, त्यहाँ कोही पनि थिएन, तर त्यहाँ एउटा कल्पना गरियो, त्यो एउटा कल्पना गरियो, त्यो सिचुएसन कल्पना गरियो, त्यसलाई डिस्क्राइब गरियो, लेखियो कि धोबीले यस्तो भन्यो यस्तो, अनि त्यसपछि त्यहाँ त्यो शङ्का उपशङ्काहरूप्रति पनि त्यो राम राज्यमा हामीले धेरै गर्नु हुँदैन भन्ने त्यो चिज पनि ज्ञान दिएकै ज्ञान, यो दिव्य ज्ञान मार्फत आउने कुरा हो। तपाईँहरूले आजै पाउनुभयो हेर्नुहोस् होइन।
यस्तो हो नि त प्रकाश सर, राम राज्य खोज्छौँ हामी, राम राज्य चाहिँ खोज्छौँ।
अनि त्यसमा ल ल ल
राम राज्यमा चाहिँ
ल होइन, मैले यो दिव्य ज्ञान दिन थालेँ किनभने मेरो खाना खाने बेला हुन लाग्यो।
ए ठिक छ ठिक छ ठिक छ।
तपाईँहरू चाहिँ यही दिव्य ज्ञानलाई चाहिँ कन्टिन्यू गर्नु, दिव्य ज्ञान यस्तो दिइरहनु भनेर
अब तपाईँलाई नि म एउटा दिव्य ज्ञान दिन्छु हेर्नुहोस् प्रकाश सर। अब आज चाहिँ मैले पनि दिने भएँ।
ल भन्नुहोस्। मलाई अब तपाईँको पालो त हो नि, I stop here.
कुरो के आयो भन्दाखेरि, कुरो के आयो भने यो राम राज्य भन्नेमा चाहिँ नागरिकहरूका कर्तव्य चाहिँ के हुन सक्छ त भन्ने कुरातिर ध्यान दिनुपर्छ क्या। राम राज्य खोजेर मात्रै हुँदैन, त्यसलाई पालन गर्न सक्ने तपाईँसँग खुबी छ कि छैन, क्यापासिटी छ भन्ने कुरो चाहिँ छ कि छैन भन्ने कुरो बुझ्नुपर्छ। हेर्नुहोस्, राम राज्य त्यसै हुँदैन। राम राज्यमा चाहिँ तपाईँले धर्म, न्याय, निष्ठा यस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। तपाईँसँग त्यो गर्न सक्ने तागत छ त्यो हो, त्यो बुझ्नु पर्यो। तपाईँको कर्तव्यहरू हुन्छन् राज्यका अगाडि गर्नुपर्ने, ती कुराहरूमा चाहिँ तपाईँ लाग्नु पर्यो। हेर्नुहोस्,
मैले भनेकै छु त परिवर्तनजी, त्यहीबाट मैले दिव्य ज्ञान त्यहीँबाट सुरु गरेको त हो नि।
अनि तपाईँको देशप्रति देश भनौँ,
कर्तव्य पालन, your duties and responsibilities.
देशप्रतिको चाहिँ तपाईँको चाहिँ कस्तो चाहिँ ऊ राख्नुहुन्छ तपाईँ, होइन? इमान्दार हुनुहुन्छ कि परिश्रमी हुनुहुन्छ कि आदि इत्यादि कुराहरूको पनि आफूले आफूलाई त्यो अनुसार राख्नुपर्ने हुन्छ। राम राज्यमा चाहिँ नागरिकहरू नै बढी चाहिँ व्यस्त हुनु पर्यो क्या, कर्तव्यनिष्ठ हुनुपर्ने देखिन्छ क्या। त्यही भएर यो संसारमा चाहिँ मान्छेले किन चाहिँ हिंसा हत्यालाई नै ऊ लिन्छन् भन्दा सजिलो बाटो भएर हो क्या। राम राज्यमा त तपाईँ अहिंसावादी हो, चट्टै ओहो हो हो, कडा गाह्रो का अनुशासन त कडा छ नि त राम राज्यमा त। हेर्नुहोस्, अब हामी मान्छेमा चञ्चलता बढी छ, त्यहाँमाथि नेपाली होइन, हामी चुलबुले प्रवृत्तिका छौँ, घुमन्ते प्रवृत्तिका छौँ, त्यस कारणले हामीलाई राम राज्य काम छैन। यस्तै ठिक छ क्या, छोडिदिनुहोस्, यसैमा रमाउने हो हामी, यस्तै यस्तैमा रमाउन सिपालु भएछौँ, यस्तैमा रमाउनु।
राम राज्यमा परिवर्तनजी, राम राज्यमा अर्को के पनि ज्ञान, दिव्य ज्ञान दिन सुरु गरेको छ भने राम राज्य भनेको हामी we are holistic, हामी पशु मानव यी सबै बाँदर मान्छे यो रुख बिरुवा जस्तो त्यहाँ कति वृक्षहरूको पनि कल्पना त्यहाँ पात्र व्याख्या गरिएको छ, कतिवटा वृक्षहरूको व्याख्या गरिएको छ हेर्नुहोस्, कतिवटा अब हाम्रो प्राणीहरूको व्याख्या गरिएको छ, जस्तो बाँदर समुदायकै एउटा पुरा व्याख्या छ।
अब
अब हामीले चाहिँ त्यहाँ एउटा कोलाबोरेसन कोअर्डिनेसन भनेको हामी सबै लिभिङ बिइङ्समा हुनुपर्छ भन्ने पनि राम राज्यको एउटा सार तत्त्व हो। हामी मान्छे मात्रै होइन, यो पृथ्वी यो धरतीमा बस्ने भनेको मान्छेको मात्रै होइन, मान्छे भनेको it is one component. यो हाम्रो धरतीमा अरू चिज पनि छ, इक्वल इम्पोर्टेन्स भएको अरू पनि छ भन्ने चिजहरू चाहिँ जसरी चाहिँ हनुमानसँग गरेर उसका त्यो त्यो भनौँ न अब विभीषणहरूसँग नै मिलेकै हुन् के अरे, हनुमानको त्यत्रो बाँदर फौजलाई रामले त लिएकै हुन् नि त, हातमा लिएका होइनन्।
त्यो कोलाबोरेसन गरेर लिएका त हो नि। त बाँदर तेरो फौज चाहिँदैन भने अब को आउँथ्यो? कुरो क्या। I stop here, ल I stop here. अब म दिव्य ज्ञान फुर्दै गएपछि भन्दै जान्छु।
त्यो क्लब हाउसमा पनि बाँदरहरू हुन्छन् होइन?
लास्टमा सोध्छु नि के के दिव्य ज्ञान थियो, रामराज्य भने के भनेर सोध्छु है म।
होइन, क्लब हाउसमा पनि बाँदरहरू हुन्छन्, रुम बन्द गर्छन्।
त्यो चाहिँ
त्यस्तै जस्तो त्यो त्यहाँ पनि हनुमान भनेका ती बाँदरहरू भनेका पनि कोही चञ्चले खालका उपद्रो गर्ने खालका थिए होला कि प्रकाश पन्त सर जस्ता, ए होइन अरू जस्ता। कुरो के हो प्रकाश सर?
रामराज्यले अरू सिकाएको कुरा पनि छन्, not only this. हामीले उसमा चाहिँ के सिकाएको छ भने hardship comes but it never last.
6 minute ढिलो भइसक्यो, 6 minute ढिलो भइसक्यो, बादशाह पुगी भइसक्यो।
ल ल, I stop here, I stop here, ल I stop here. म तलै जान्छु, माथि बस्यो भने।
अनि
म त नयाँ हो।
जस्तो लाग्दैन लागिरहेको 5 दिन बाँकी रह्यो अब।
गजब छ, गजब छ। देश चाहिँ गजबतिरै गइरहेछ। एउटा कर्मचारी फाल्दाखेरि नारा जुलुस गर्छन्, टुकु चालेर गाड्छु भन्छन्,
ठिक छ, ठिक छ। भिडन्त जरुरी छ, भिडन्त हुनु आवश्यक छ।
अनि
हेर्नुहोस्,
लोकतन्त्रको विरोध गर्छन्। फेरि यस्तो लोकतन्त्रमा उपयोग भइरहेको बेलामा पनि फेरि लोकतन्त्र विरोध, योभन्दा ठुलो नमुना के हुन्छ? लोकतन्त्रको चाहिँ नि सम्पूर्ण रूपमा प्रयोग भए होइन, तर फेरि यही लोकतन्त्र घाँडो भए जनतालाई निरङ्कुश चाहिए।
भद्दा मजाक।
भोलि साध्य छैन हेर्नुहोस् कुरो।
टिकटक बन्द हुँदाखेरि रुन्छन्, समष्टिगत रूपमा चाहिँ लोकतन्त्र घाँडो भएको छ। हेर्नुहोस्,
त्यहाँनिर विद्युत प्राधिकरणको त्यो डिजिटल बोर्ड ह्याक गरेर केपी चोर देश चोर लेखेपछि तपाईँ हामी जोसुकै जति जति यहाँ क्लब हाउसमा तपाईँलाई एउटा शब्द भन्दाखेरि त सहन नसकेर रिमुभ फ्रम रुम ठोक्नुहुन्छ होइन?
कुट्दैन त, कुट्छ कुट्छ। म त फ्याल्ने सिधै त्यसलाई त मैले त घरबाट खोज्छु भनेर
होइन, रिमुभ फ्रम रुम यहाँ एउटा शब्द लेख्दाखेरि त चित्त नबुझेर रिमुभ फ्रम रुम ठोकिन्छ भने डिजिटल बोर्डमा गएर प्रधान देशको कार्यकारी प्रमुखलाई फलाना चोर देश चोर भन्दाखेरि रिमुभ फ्रम कन्ट्री हुनुपर्ने धन्न नेपालमा राखेका छन्।
धन्न कुटेछन्, दुई चार थप्पडा मात्रै हानेर छोडेछन्।
मान्छे पत्ता लगायो हो कसले गरेको भनेर रमिता सर?
संयमित छ। हुलले गर्छ, हुलले गरेपछिको निर्णय अब यस्तै हुँदैन। त्यही भएर अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनुहोस् भन्छन्।
त्यो बोर्ड ह्याक गर्ने चाहिँ पत्ता लाग्यो, डिजिटल बोर्ड ह्याक गर्ने।
कहाँ हो अर्को यता नि गरेर काठमाडौँ कहाँ हो भनेर सुने।
ज्ञानेन्द्र पाला राजा पाला राम्रो थियो भने वीरेन्द्रका पाला सरिता चौधरी भन्ने न्युज रिडर थिइन् रेडियो नेपालमा। अनि त्रिभुवन विश्वविद्यालयका उपकुलपति श्री 5 महाराजधिराज, माफ गर्नुहोला, त्रिभुवन विश्वविद्यालयका कुलपति श्री 5 महाराजधिराज यति भन्न भ्याए थिइन्। अर्को दिन जागिर चैट। हामीलाई पनि थाहा छ नि।
को त्यो बेसी नबोल र बोल भन्ने चाहिँ को चाहिँ हो त्यो? त्यसलाई म तेरो घरबाट उठाइदिन्छु कि तँलाई चाहिँ।
आबुई को आयो फेरि?
मसँग न्यु पर्सनल लिएको हो तैँले?
ओ मनमोहनजी को आयो फेरि?
परिवर्तन भन्ने गुन्डा।
अस्ति एक दिन रन्की दिएको थिएँ, सब क्लिप बनाउनु भइसकेको छ नि। हेर्नुहोस् अब फेरि जस्तो अब यो सतीदेवी महादेवले बोके जस्तो अब यी हाम्रा विवेक बर्दरले चाहिँ बोकेर हिँड्ने सतीदेवी बोकेर
राति कति, राति 1-2 बजीतिर आवेशमा आएको क्या हो?
त्यस्तै होला खै 12-1तिर कहिले त्योभन्दा अगाडि त के बोलियो होला र त।
त्यो चाहिँ बजार 55 अङ्कलले घटेको दिन होला है होइन परिवर्तन सरको।
यो होइन महिना दिन जति होला होला।
एक दिन आएको थिएँ, के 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 भनेको छ, ख्याङख्याङमा ख्याङख्याङ गरेको छ, हैरान बनाएर छोडे। नौ नौ भन्छु, हैरान बनाएर। मैले त बिर्सिसकेको छु। रात गई बात गई प्रकाश सरको थ्योरी लिनुपर्छ कि यस्तोमा चाहिँ एकदम
ए साम सम्साँदै रहेछ नि, राति कहाँ हुनु, 9-9 बज्दै रहेछ।
हो र, बिर्सेँ अब। त्यो दिन 9 पनि 12 बजे जस्तो भएको थियो कि। ल ठिक छ ठिक छ। खै कहाँ आयो हाम्रो अविनाश भाइ, अब भौतारेर हिँडेका छन्। यिनलाई चाहिँ यिनलाई सबै चाहियो एउटै डुङ्गामा, के अरे
तिनलाई रवि लामिछाने पनि चाहिने, ज्ञानेन्द्र शाह पनि चाहिने, लोकतन्त्र पनि चाहिने, अनि सबै चाहिँ चाहियो, एक एउटै भाँडा लिएर हिँडे।
तिनलाई राजा नि चाहिने, एमाले नि चाहिने, फेरि एमाले नि चाहिरहेछ। अनर्थ त त्यहाँ पो छ त। एमाले चाहिँ काङ्ग्रेसलाई गाली गर्नु भने चाहिन्छ भन्छन्। कहाँ गयो ती भाइ, खोजेर ल्याउनु पर्छ। कतिवटा डुङ्गामा खुट्टो हाल्ने हुन्, भाइलाई पानीमा डुबाइदिन्छ नि क्या भन्ने डर भइसक्यो। ज्वार भाट चलेको दिन त औँसी पूर्णिमा त ज्वार भाट चल्छ। गजबको बुझाइ छ यहाँ मान्छे। ठिक छ। अनि के आउने नै भयो त 15 गते? के हो त, ज्ञानेन्द्र शाह आउने भयो कि ज्ञानेन्द्र ढुङ्गाना आउने भए के हो कुरो?
अब होइन, अहिले कहाँ कहाँ छन् ती ज्ञानेन्द्र? अहिले यतै छन्, निर्मल निवासतिर छन् कि कता छन् तिनी अहिले?
निर्मल निवासतिरै होला नि। अस्ति म एयरपोर्टै पुगेको थिएँ लिनलाई, एक डेढ घन्टा चाँडै निस्किँदाखेरि पनि नभ्याइएला भन्ने जस्तो बनाएर छोडे। यहीँबाट त्यहीँ, यहीँबाट त्यहीँ जानलाई नि। त्यो दिन म त्यहीँ थिएँ हेर्नुहोस्। पुरा चाहिँ दुई तिनवटा कुकुर ल्याएर फुलपात पात सुँघाउँदै हिँडिरहेको थियो। अनि एक हुल चाहिँ बाहिर बसेको थिएँ, हल्ला र खल्ला थियो त्यहाँ, ट्राफिक जाम बनाएर पुरै उ थियो। जाम आफै लडिरह जेसुकै गर भनेर म चाहिँ चल्दै। कति बजीतिर, 4 बजीतिर कति बजीतिर आयो, 3-4 बजीतिर। कसले के सल्लाह, दुई थाल भात खानुहोस् है पहिला, to get well Nepal 24 hour भने कि ए नेपाल अङ्ग्रेजी रहेछ त प्रकाश सरको त। अब एउटा कुरो चाहिँ बजारले चाहिँ एउटा गभर्नरको पालोमा एकपटक बुल आउँछ, अब नयाँ आउने गभर्नरको पालोमा एकचोटि आउँछ। त्यो कहिले आउँछ तयारी भएर बस्नुहोस्, अनिवार्य आउँछ बुल चाहिँ। भनेपछि उसको कार्यकाल जम्मा 5 वर्ष, 4 वर्ष, 5 वर्ष हो। 5 वर्षको बिचमा चाहिँ बुल कन्फर्म आउने रहेछ हेर्नुहोस्। त्यही अनुसार आफ्नो हिसाब किताब मिलाएर बस्नु होला। अनि फेरि बिचमा चाँडै आएर बुलाएर सकिसकेपछि बुलाउँछ बुलाउँछ भनेर कराइरहने होइन। 5 वर्ष ढुक्क काना तेल हालेर बस्ने, त्यही हो काम। कति वर्ष आउने हो आउनु चाहिँ कुरो यति हो।
तिमीहरूको जिन्दगीमा प्रगति हुँदैन, ल लेखेर राख।
दाइ साँच्ची कहाँ गयो यी दाजु भने आजकल